आजै विद्रोह गरौँ, गर्जन गरौँ, आवाज बुलन्द गरौँ, मानव बेचबिखन विरुद्ध आजै विद्रोह गरौँ, आजै विद्रोह गरौँ। स्वतन्त्रता सम्मान सबैलाई दिनुपर्छ, मानिसलाई वस्तु होइन अधिकार दिनुपर्छ, मानिसलाई वस्तु होइन जीवन दिनुपर्छ। धन्यवाद। यस सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, एक हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा तम तयार भएर रहनुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू, विजयको रातो टिका र माला पहिरन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म गुन्जनगर माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा युनिसा कैरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन साथै नमस्कार। आज मिति 2082 साल भदौको महिना 20 गतेका दिन मानव बेचबिखन विरुद्ध राष्ट्रिय दिवसको अवसरमा विद्यालयको शुक्रबारीय कार्यक्रम अन्तर्गत सञ्चालित भएको यस वक्तित्व कला कार्यक्रममा भाग लिन पाउँदा आफूले आफूले निकै भाग्यशाली महसुस गरिरहेको छु। र आजको यस वक्तित्वको शीर्षक रहेको छ मानव बेचबिखन तथा ओसार पसार गर्नु अपराध हो। सामान्यतः गरिबी, अशिक्षा, बेरोजगारी जस्ता विभिन्न बेरोजगारीको फाइदा उठाई विभिन्न प्रलोभनमा पारेर अनैतिक कार्यमा अनैतिक कार्य गर्नका लागि मानिसको बेचबिखन गर्ने कार्यलाई नै मानव बेचबिखन भनिन्छ। के मानिस कुनै वस्तु हो? होइन नि। के मानिस कुनै वस्तु हो जसलाई 10-15 रुपियाँमा बेच्न सकिन्छ? होइन। सर्वोत्कृष्ट प्राणी, विश्वको सर्वोत्कृष्ट प्राणी जसले प्राणी जगत र प्रकृतिको रक्षा गर्छ, त्यो हो मानिस। त्यही भएर मानिसको रक्षा गर्नु हाम्रो दायित्व हो। संरचनात्मक गरिबी, शैक्षिक वञ्चना, सचेतताको अभाव, वैश्वीकरण र रोजगार प्रवाह, लैङ्गिक असमानता, सामाजिक र सांस्कृतिक द्वन्द्व जस्तै सामाजिक विभेद, द्वन्द्व, दाइजो प्रथा आदि जस्ता राष्ट्रिय राजनीतिक अस्थिरता र द्वन्द्वका कारणले राजनीतिक अनि मानिसहरूलाई मानव बेचबिखन गर्न निकै सहज भइरहेको छ। वर्तमान समयमा मानव बेचबिखन, श्रम शोषण, अङ्ग प्रत्यङ्ग स्थानान्तरण, श्रम शोषण, अङ्ग प्रत्यङ्ग स्थानान्तरण विभिन्न सम्म यसको अन्त्य हुन सकेको छैन भने बाहिरी विकसित मुलुकहरूमा मानव कठोर विकसित मुलुकहरूको कठोर कानुनी व्यवस्था र भ्रष्टाचार मुक्त सरकारले गर्दा आज ती देशहरूमा मानव बेचबिखनको अस्तित्व नै हराएको छ भने नेपालमा पहिलाको समयमा भन्दा वर्तमान समयमा मानव बेचबिखनको अवस्था बढ्दो क्रममा र अझ नाजुक क्रममा अझ नाजुक देखिएको छ। यसले गर्दा समाजको कानुनी व्यवस्थामा प्रश्न त उठाउने नै छ भने समाजको शान्ति र सुरक्षामा पनि प्रश्न चिन्ह उठाउँछ। बेचिएर ल्याइएका मानिसहरूको शारीरिक र मानसिक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ भने घर परिवारमा पीडा र दुःखको प्रत्याभूत गराउँछ। विभिन्न ठाउँबाट बेचिएर फर्काइएका चेलीहरूलाई समाज र घर परिवारले हेर्ने नजर नै छुट्टै हुन्छ, उनीहरूलाई हेपिन्छ र आत्महत्या गर्न बाध्य बनाइन्छ। यसले गर्दा समाजमा विभिन्न नकारात्मक प्रभाव पार्छन् र सचेतता र जनचेतनामूलक कार्यक्रमको अभाव भएको कुरा पनि यसले बुझाउँछ। यसैले गर्दा यसलाई सामाजिक अपराध भनिनेछ।